यतिखेर हाम्रो बीचमा जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व मन्त्री उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्र यादवजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
फागुन 21 गतेले दिएको चोट बिस्तारै सन्चो हुँदैछ कि अझै चर्किँदैछ?
अब यो यसलाई तपाईँहरूले आफ्नो दृष्टिकोणले भन्नुहोला। हामी भन्छौँ यसलाई अवसर र चुनौती दुवै कुराहरू दिएका छन्।
सुन्दै हुनुहुन्छ अध्यक्षज्यू?
हजुर, सुनिरहेको।
अब अहिलेको अवस्था होइन, अवसर र चुनौती त भयो, तर यो पालाको जुन ढङ्गले होइन तपाईँले जुन परिणाम आज आएको छ जनता समाजवादी पार्टी नेपालको, यो परिणाम त अप्रत्याशित हो नि त होइन?
अब हामीको लागि त अनपेक्षित नै हो, तर जनताले दिएको म्यान्डेटलाई त हामीले शिरोधार्य गर्नुपर्छ।
स्वीकार्नु भएको छ, समीक्षा भयो, यो कारण चाहिँ किन आयो, कसरी आयो, समीक्षा गर्नुभयो पार्टीमा?
अब हुँदै गएको छ, समीक्षा भइराखेको छ।
अब अहिले सरकारले जुन नयाँ एउटा म्यान्डेट लिएर आयो, जनमत लिएर आयो होइन, हरेक देशका धेरै कुना काप्चाबाट चाहिँ एउटा नयाँ म्यान्डेट दियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, उसले चाहिँ आफ्नो गतिलाई, आफ्नो गतिविधिहरूलाई, आफ्नो एक्सनलाई चाहिँ कसरी अगाडि बढाइरहेको छ, कसरी हेर्नु भएको छ?
अब भर्खर त सुरु भएको छ। सुरुका गतिविधिहरू एउटा केही न केही गरौँ, केही नयाँ होस्, केही फरक होस् भनेर प्रयास गरेको देखिन्छ। त प्रयासमा विधि, प्रक्रिया, परिपक्वता र अनुभवको कमीको प्रभाव पनि सँगसँगै देखिएको छ।
यहाँहरूको समर्थन छ अहिलेको सरकारलाई?
होइन, राम्रा काममा हाम्रो समर्थन रहन्छ, हामी नकारात्मक सोचका होइनौँ, तर देशको अहित हुने कार्य हो भने त्यस्तो कार्यमा समर्थन गर्न सकिँदैन।
राष्ट्रको हितमा त छैन नि त होइन सरकार चाहिँ, सुकुम्बासी बस्ती व्यवस्थापनदेखि लिएर होइन, सम्पत्ति शुद्धिकरणदेखि लिएर।
होइन, अहिले त भर्खर सुरु भएको छ। अब सुकुम्बासीका कुराहरूमा पनि के छ भन्दाखेरि सुकुम्बासी समस्या के हो, केसँग जोडिएको समस्या हो? सुकुम्बासी समस्या गरिबीसँग जोडिएको हो, सुकुम्बासी समस्या शिक्षासँग जोडिएको हो, सुकुम्बासी समस्या बेरोजगारीसँग जोडिएको हो। सुकुम्बासी समस्या हल गर्नका लागि एक ठाउँबाट उठाएर अर्को ठाउँ, अर्को ठाउँबाट उठाएर अर्को ठाउँ दिँदैमा हल त हुँदैन। यसको समाधानको खाका के हो त्यो नै सरकारले अगाडि प्रस्तुत गरेर त्यसपछि सुकुम्बासीको लगत खडा गरेर अनि त्यसलाई दीर्घकालीन रूपमा ती समस्यालाई कसरी हल गर्ने हो, त्यो समाधान सुकुम्बासीलाई ल्यान्डलेस, होमलेसको अवस्थाबाट, जबलेसको अवस्थाबाट, निर्धनताको अवस्थाबाट कसरी उकास्ने हो र कसरी एउटा चाहिँ मानवीय जीवनमा अगाडि ल्याउने हो, यी सबै कुराको खाका स्पष्टसँग केही पनि देखिँदैन।
होइन अध्यक्षज्यू, सुकुम्बासी भन्दा त हुकुमवासी धेरै रहेछन् नि त होइन, त्यस्ता बस्तीमा बस्ने अब व्यवस्थित बसोबासीहरू होइन, हुकुमवासीहरूको अलिकति बढी रहेछ क्या त्यहाँ बोलबाला बाहुल्यता।
होइन, त्यो त मैले भने नि कि सुकुम्बासी को हो त्यसको पहिचान गरेर र सुकुम्बासी गैर सुकुम्बासी छुट्याएर सुकुम्बासीको वास्तविक जीवनको समस्यालाई कसरी हल गर्ने त? एक ठाउँबाट उठाएर अर्को ठाउँ, अर्को ठाउँबाट उठाएर अर्को ठाउँमा लगेर हल हुन्छ? यसको दीर्घकालीन समाधान खोज्नुपर्छ, जुन समाधान गरिबी, बेरोजगारी, अशिक्षा, दरिद्रता, असहायपनबाट उब्जिएका हुन् भने जुन रोग हो त्यो रोगकै उपचार गर्नतर्फ पनि लाग्नुपर्छ।
सरकारले व्यवस्थापन गर्छु भनेको छ होइन। हिजोका सरकारहरूले त भोट ब्याङ्क बनाए होइन, सुकुम्बासी बस्तीलाई चाहिँ व्यवस्थित गर्न चाहेनन्, आयोगहरू बने, धेरै आयोगहरू बने, अरबौँ खर्च भयो, तर यो समस्या जिउका त्यो रह्यो क्या।
हेर्नुहोस्, यो 30-40 वर्षदेखि सुकुम्बासीका नाममा धेरै योजनाहरू, धेरै कार्यक्रमहरू, जग्गा बाँड्ने कामदेखि लिएर अन्य खन्न भए, तर ती सबै कार्यहरूबाट सुकुम्बासी सुकुम्बासी नै रहे, गरिब गरिबै रहे, दरिद्र दरिद्रै रहे, तर ठुलाबडा हुने खाने पहुँचवालाले फाइदा लिएका हुन्। यो यथार्थ हो।
तर समस्या जिउका त्यो रह्यो। तर बालेन सरकारले जुन किसिमले यसको तयारी र प्रक्रिया पुगेन भन्ने हो यहाँहरूको भनाइ भनेको। तयारी हुनु पर्थ्यो, प्रक्रिया हुनु पर्थ्यो।
होइन, मतलब भिजन क्लियर के हो, यसको विकल्प के हो त? सुकुम्बासी समस्या हल गर्नुपर्छ, यसमा कुनै दुई मत छैन। तर सुकुम्बासी समस्याका जरो के हो, त्यो जरोलाई कसरी चाहिँ के छ अन्त्य गर्ने त्यो समस्यालाई, त्यतातर्फ पनि ध्यान र स्पष्ट खाका, स्पष्ट रोडम्यापको अभाव देखिन्छ।
भ्रष्टाचारले थिलथिलो भएको देशमा सम्पत्ति शुद्धिकरण र छानबिन गर्ने जुन एउटा तयारी गरेको छ सरकारले, पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर धेरैका चाहिँ सम्पत्तिहरू छानबिन हुँदैछन्, यो सकारात्मक कदम हो होइन? त्यहाँ अकुत सम्पत्ति कमाइया छ होइन?
होइन, सम्पत्ति छानबिन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने पहिलो कुरा त के हो भने अहिलेसम्म भएका भ्रष्टाचार काण्डहरू काण्डै काण्ड सुनियो, मिडियाहरूमा आए, चर्चामा आए, तिनका छानबिन भएनन् र चाहिँ के छ भने सत्ताका दुरुपयोग गरेर अकुत सम्पत्ति जम्मा गरे, त्यसका छानबिन हुनु भनेको कुरा नराम्रो होइन। तर त्यसमा राजनैतिक पूर्वाग्रह र आग्रहबाट प्रेरित हुनु भएन। त्यसको निष्पक्षता, त्यो चाहिँ कुनै आग्रह पूर्वाग्रहले हुन्न भन्ने कुराको प्रत्याभूति गराउनु पर्छ।
सीमामा आज कडाइ छ होइन, 100 रुपियाँभन्दा माथिको चाहिँ कर नतिरेर सामान ल्याउन नमिल्ने छ। यसले के प्रभाव पारेको छ अहिलेको यो पछिल्लो सरकारको नीतिले जनताहरूलाई, नागरिकहरूलाई?
होइन, निश्चित रूपमा हेर्नुहोस्, त्यो सीमामा जुन किसिमका कार्यहरू भयो त्यसबाट सीमा क्षेत्रका गरिब जनताहरू अत्यन्त प्रताडित भएका छन्। यसले सीमा क्षेत्रमा बसेका जनताको जीवनलाई अप्ठ्यारोमा पारेको छ र यो कार्य गर्नुभन्दा अगाडि धेरै सोच्नु पर्थ्यो। हताशमा, हतार हतारमा लिएको यो निर्णय सही होइन।
तर यसले प्रभाव पारेको छ सीमामा बस्ने नागरिकहरूलाई।
निश्चित रूपमा एकदमै कुप्रभाव पारेको छ, त्यहाँका जनतालाई निकै कष्ट पुगिरहेको छ।
सरकारले गरेको यो निर्णय विवेकपूर्ण रहेन, त्यसो भए सोचबुझ ढङ्गले चाहिँ अगाडि बढेन।
होइन, विवेकपूर्ण पनि रहेन र मलाई लाग्छ अहिले आवश्यक पनि थिएन।
तर सरकार यसबाट पछि हट्ने सङ्केत छैन।
होइन, सरकारले पछि हट्न पर्छ, हटे अलिक पछि पनि अलिक हटिरहेको छ र यस्तो निर्णय गर्नु गलती हो।
अध्यक्षज्यू, अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई अब धेरै अहिले घाउै घाउ छ होइन, बिस्तारै अब सन्चो हुँदै जाँदै होला, तपाईँहरूले औषधि उपचार गर्दै हुनुहुन्छ होला आफ्नो पार्टीभित्र पनि, तर मध्य प्रदेश सरकारलाई दिएको समर्थन जनमत पार्टीले त अब फिर्ता लिने भयो नि त होइन फेरि?
खै त्यो स्पष्ट आइसकेको छैन, त्यहाँ दोहोरो कुरा आइरहेको छ, के हो त्यो बुझ्न बाँकी छ।
होइन, जनमत पार्टीका सचेतक चन्दन सिंहसहित 10 जना प्रदेशसभा सदस्यहरूले नेपाली कङ्ग्रेसका कृष्ण प्रसाद यादव नेतृत्वको सरकारबाट समर्थन फिर्ता लिएको पत्र प्रदेश कार्यालयमा बुझाइसकेका छन् क्या?
अब उता दलको नेताले होइन भनेका छन्, उनले चाहिँ होइन, अब त्यो दुई कुराहरू छ। दलको नेताको चाहिँ के छ भन्दाखेरि होइन भन्ने आएको छ, त्यस कारणले स्पष्ट होस् न के हो भनेर समर्थन फिर्ता लिने, समर्थन गर्ने, सरकार बनाउने, यो खेल त नेपालमा कुनै नयाँ कुरा त होइन।
होइन, संसदीय दलका नेता महेश प्रसाद यादवले चाहिँ होइन सरकारबाट समर्थन फिर्ता नलिएको चाहिँ बताउँदै गर्दाखेरि अर्को समूहले त फिर्ता लिइसकेको बताएको छ नि त होइन। जनमत पार्टीका 13 प्रदेशसभा सदस्यहरू छन्।
अनि त्यस कारणले स्पष्ट के हो त्यो कुरा हेर्नुपर्छ।
संसदीय दलको नेता बाहेकका 10 जना सदस्यहरूले समर्थन फिर्ता लिइसकेपछि त उहाँहरूको आन्तरिक विवाद त होला, तर सत्ता ढल्ने भएन फेरि प्रदेशको।
अब त्यो सम्भावना
जनमतले दलको नेताबाट हटाउँदैछ महेश प्रसाद यादवलाई भन्ने कुरा आयो।
चर्चामा आएका छन्।
अस्थिर भन्ने भएन मध्य प्रदेश सरकार जहिले पनि यो पटक पटक अस्थिरता भयो क्या प्रदेश सरकारमा, सुशासन डेलिभरी दिने ठाउँमा, जनताका काम गर्ने ठाउँमा।
होइन, के छ भन्दाखेरि कुनै एउटा पार्टीको बहुमत नभएको अवस्थामा यी अप्ठ्यारा हुन् र यता पछि दोस्रो चुनावपछि अस्थिरता देखिएको छ। योभन्दा अगाडिले स्थिर सरकार हामीले दिएका थियौँ, 5 वर्ष सरकार चलेको थियो। तर यसपालि चाहिँ कसैको बहुमत नभएको, धेरैवटा पार्टी मिलाएर बनाउन सरकार बन्न पर्ने त्यस्तो अवस्थामा कसलाई केमा चित्त बुझ्या हुँदैन, कसको के कुरा मिल्या हुँदैन र सरकारको स्थायित्वमाथि असर पर्ने नै हो।
फेरि लिपुलेक दुख्यो अध्यक्षज्यू, के छ तपाईँहरूको यसमा धारणा?
अब यो के हो त भन्दाखेरि यो समस्यालाई कूटनीतिक माध्यमबाट, कूटनीतिक प्रयासबाट सरकारले समाधान खोज्नुपर्छ।
पटक पटक कूटनीतिक प्रयासहरू भएका छन्, नोटहरू पठाइएका छन्, तर चाहिँ होइन एकतर्फी रूपमा चाहिँ
होइन, अझ हाम्रो कूटनीतिक प्रयास पुगेका छैन। हाम्रा कूटनीतिक त्यसमा के भन्ने भन्दाखेरि सबलताहरू देखिएन।
यसमा चाहिँ नेपाल सरकारको स्पष्ट अडान चाहिँ हुन सकेन, प्रधानमन्त्री स्तरीय छलफलहरू हुन सकेन।
अडान त भन्दा भन्दाखेरि के छ भन्दाखेरि कूटनीतिक प्रयासबाट हुने कुरा हो, त्यसमा कमजोरी देखिएको छ।
तर चाहिँ अब मानसरोवरमा जान चीन र भारतले त्यहाँ बाटो ट्र्याक खोलिसकेका छन् होइन, नेपाललाई उपेक्षा गरिरहेको छ
तर त्यही भने त्यसलाई प्रचारबाजी गर्नुभन्दा पनि कूटनीतिक प्रयासबाट नै यस्ता समस्याहरू हल गर्दा उचित
होइन। सरकारका मन्त्रीहरूका सम्पत्ति के साह्रो धेरै भएको, उहाँहरूको पनि छानबिन गर्नुपर्छ भन्ने आवाज उठिरहेको छ होइन। तपाईँका पार्टीको धारणा आधिकारिक रूपमा अहिलेको सरकारप्रतिको यहाँहरूको खास धारणा चाहिँ के हो?
छैन। हामी कुनै पूर्वाग्रही छैनौँ। उहाँहरूले बहुमत पाउनु भएको छ, जनादेश पाउनु भएको छ, उहाँहरूले राम्रो काम गरून् र अलिक परिपक्व र बुद्धि विवेक पुर्याएर विधि प्रक्रिया अपनाएर गरौँ, स्टन्टका लागि मात्रै नगरौँ भन्ने हाम्रो हो।
स्टन्ट देखिया छ अहिले।
कता कता स्टन्टहरू पनि अलिक बढी आइरहेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, यहाँले।